गर्नु पर्थ्यो उठेर। अनि उहाँले नमस्कार पनि गरेनन्। त्यति मात्र होइन, गुरुलाई बस्नका निमित्त आसन पनि दिएनन्। नदिए तापनि गुरु बृहस्पतिले के सोच्नुभयो भने आज मेरो चेला बिजी छ, धेरै व्यस्त छ, उसले मलाई हेर्न भ्याएन, गुन्द्रो दिन पनि भ्याएन, बस्न पनि भ्याएन, ठिक छ भन्ने उहाँले सोच्नुभयो। अनि नजिकै गएर हे इन्द्र, तिमी स्वर्गको राजा भएछौ, मलाई साह्रै खुसी लाग्यो, आज स्वर्गको राजा भएछौ, ल मैले तिमीलाई नारायण कवचयुक्त यो तुलसीको माला ल्याएको छु, यो लगाऊ, यो लगाइसकेपछि तिम्रो दायाँ बायाँ अगाडि पछाडि चारैतिर भगवान्ले तिम्रो रक्षा गर्नुहुन्छ हे इन्द्र भनेर तुलसीको माला गुरु बृहस्पतिले दिनुभयो। इन्द्रले त्यो मालालाई हातमा लिनुभयो। अनि उहाँले के गर्नुभयो भने नजिकै आफ्नो बान हात्ती रहेछ, त्यही हात्तीका सोँडमा राखिदिनु भयो। हात्तीले हेर्दा हेर्दै त्यो माला खसाल्यो, भुइँमा कुल्च्यो। बल्ल गुरु बृहस्पतिलाई अहो इन्द्रलाई साह्रै घमण्ड भएछ, अब यहाँ बस्न उचित छैन भन्ने ठान्नुभयो। त्यसैले कुनै पनि व्यक्ति, कुनै पनि मानिसलाई, कसैलाई पनि कसै कहाँ गएका बेलामा अपमान गरिन्छ भने त्यहाँ बस्न उचित हुँदैन। अब त्यहाँ वार्ता पार्ता गर्दैन, आएकालाई बस्नु पनि भन्दैन, नमस्कार पनि छैन, को के हो मतलबै छैन। त्यस्तो ठाउँमा गएर हामी पनि बस्न सक्दैनौँ। त्यहाँ इन्द्रले त्यस्तै गुरु बृहस्पतिले अब यहाँ बस्न भन्ने ठानेर गुरु बृहस्पति फरक्क फर्केर आफ्नो आश्रममा जानुभयो। इन्द्रलाई बल्ल पश्चाताप पर्यो, आज कस्तो गल्ती गर्यो, हेर मैले कस्तो गल्ती गरेँ भन्ने बल्ल इन्द्रलाई पश्चाताप पर्यो।
त्यहाँ मलेका उते बत्ती।
त्यसैले कुनै पनि काम गर्नुभन्दा पहिला सोच्न पर्छ।
मलेको बत्ती मलेको बत्ती।
धेरै कुरा सोचेर काम अगाडि बढाइयो भने सफल भइन्छ, होइन भने के हुन्छ, सफल हुन सकिँदैन। आज मैले कस्तो गुरुको अपमान गरेँ भन्ने इन्द्रलाई पर्यो। पश्चाताप हुने भएका इन्द्र गएर ब्रह्माका सामु बिन्ती बिसाउनु भयो। ब्रह्माले हे इन्द्र, तिमीले गर्न नहुने काम गर्यौ, अब तिमीले गुरुको अपमान गर्यौ, रिसाएर गएका बाहुन फर्केर आउँदैनन्। कुनै पनि काम गर्नका निमित्त सत्मार्ग दिने मान्छे चाहिन्छ। हेर्नु, मैले पढ्न जानेको छु, म धेरै ज्ञानी छु, मैले जानेको छु भनेर मात्र हुँदैन कि। अब सद्गुरुको सङ्गत नभइकन कुनै पनि शिक्षा जानेको अब हुन त हो नि, क्याम्पस पढ्ने, डिग्री पढ्ने किताबहरू छन् नि, घरै बसेर पढेर डिग्री पास गरे हुन्थ्यो, अब पिएचडी गरे हुन्थ्यो, डाक्टर पास गरे हुन्थ्यो। त्यो किन विद्यालयमा जानुपर्छ भन्दा सद्गुरुले मार्ग दिन्छ, गुरु चाहिन्छ। कुनै पनि काम गर्दा गुरु चाहिन्छ। घर व्यवहार चलाउन बाउले सिकाउँछ अथवा बाउ नभए दाइले सिकाउँछ, यो घर व्यवहार चलाउने कुरालाई पनि त्यहाँ पनि गुरु हुन्छ। कुनै पनि कार्य गर्दा सिकाउने एउटा एउटा बाटो देखाउने मार्ग हुन्छ। अब आज स्वर्गको राजा गुरु इन्द्रका गुरु रिसाएर गएपछि अब स्वर्गको अब दुःख कष्ट निवारण गर्ने बेलामा, कुनै सल्लाह लिने बेलामा गुरु नभएपछि आपत हुने भयो। त्यो ठान्ने भएका इन्द्रले अब गएर ब्रह्माजीसँग सारा बिन्ती बिसाउनु भयो। बिसाइसकेपछि ल ठिक छ, तिमीले गर्न नआउने काम गर्यो, अब रिसेर गएका बाहुन फर्केर आउँदैनन्, अब तिमीले के गर भन्दाखेरिमा तोष्टाका छोरा विश्वरूप छन्, तिनलाई तिमीले गुरु तुल्याऊ भनेर चाहिँ अराउनु भयो। अनि इन्द्र जानुभयो, विश्वरूपसित जानुभयो। हे विश्वरूप, हजुर हाम्रो स्वर्गको अनि के बन्दिन पर्यो, गुरु बन्दिन पर्यो भनेर गएर विश्वरूपलाई भन्नुभयो। तर विश्वरूपले भन्नुभयो, अह म यो स्वर्गको गुरु बन्ने, पुरोहितै काम गर्ने, मैले काम गर्दिनँ, यो पण्डितै काम भनेको कस्तो काम भने अब्जसिया काम भन्नुभएको छ कि यो पुरोहितै काम। बाहुनलाई माथि बसाल्ने तल खसाल्ने भन्छ नि, जान्नु नि। काम गरेर दिनभरि बिचरा बसेछ, भोकै करा छ, यता गरेछ उता गरेछ, त्यो ताग्लाबाट निस्किने बेला ल गडिया डल्ला भरि लगाएर ल्याएर बाहुनले। त्यति मात्र होइन, आफूलाई एक हप्ता अगाडि काम पर्यो भने जान्छ, गुरुबा मेरा फलाना दिन सराद परेको छ बिहानै है भन्दै जान्छ। आज पनि बाटामा भेट्दा फलाना दिन त बेसी छैन क्या बिहान भन्छ। त्यही बाटो हिँड्ने बेला चिया खान पऱ्यो, आउनुहोस् चिया खाएर जानु होला गुरु, फलाना दिन मेरा बिहानै सरादमा आउनु होला भन्छ। जब 7 दिनको सराद गराएर भ्याइयो, अर्को दिन त्यही बाटो कतै जान हिँड्यो भने आऊ चिया खाने बेला भन्छ, भित्र दौडिन्छ क्या, त्यो देख्नुपर्छ, नमस्ते गर्नुपर्छ भन्छ। यो अवदेशिया काम भन्न खोजेको के हो भन्दा जति गरे पनि चित्त बुझाउन नसकिने, यो बाहुनको कर्म भनेको त्यस्तै। त्यसैले म यो अवदेशिया काम गर्दिनँ भनेर विश्वरूपले भन्नुभएको छ। त्यही बेलामा गुरु अनि इन्द्र गएर भन्नुभयो, विश्वरूपले नमानिसकेपछि तोष्टाका सामु जानुभयो, हे तोष्टा, तपाईँका छोराले स्वर्गको राजा बन्दिन भने, गुरु बन्दिन भने मान्नु भएन भनेर गएर तोष्टालाई बिन्ती बिसाउँदा तोष्टाले भन्नुभयो, हे विश्वरूप हेर, स्वर्ग भन्ने कुरो आफूले पुण्य गरिसकेपछि त्यो पुण्य छौन्जेल बस्न पाइन्छ, पुण्य गरे पार मात्र स्वर्ग जान पाइन्छ, त्यस्तो स्वर्ग हो। छेडे पुण्य मर्त्यलोक पिसन्ती भनेको छ, पुण्य छौन्जेल स्वर्गलोक बस्न पाइन्छ, छैन भने पार अनि भ्याइएपछि फर्केर आफ्नै ठाउँमा आउनुपर्छ। तर तिमी त स्वर्गमा गएर अनि त्यहाँ गएर के भने कम्मलमा बसेर आदरपूर्वक अरू के नभए पनि ऐपछि नटेरिने त्यो दिन त बाहुनले जे जे भन्यो त्यही त्यही गर्छ नि। कमसेकम कम्मलमा बसाल्छ, अगाडि र पछाडि गर्छ। त्यही भएर हेर स्वर्गमा गएर गुरु बन्न तिम्रो अहोभाग्य हो, तिमी जाऊ भन्नुभयो। त्यो भनिसकेपछि अब पिताको आज्ञा पनि यही छ, पिताको इच्छा यही छ भने पिताको इच्छालाई मैले शिरोधार्य गर्नु नै पर्यो भनेर त्वष्टाको छोरा विश्वरूप गएर स्वर्गको गुरु बनिदिनु भयो। अनि स्वर्गको गुरु बन्ने नै भएका त्वष्टाका छोरा विश्वरूपले अनि इन्द्रलाई नारायण कवच दिन थाल्नु। नारायण कवच दिँदै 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 जाँदा आखिरमा देवताहरू बलिया बलिया हुँदै गए। त्यसै बेलामा त्वष्टाका छोरा विश्वरूपको माहौल भनेको दैत्यका कुलमा थियो। दैत्य कुलमा भएका दैत्यहरूले त्वष्टाका छोरा विश्वरूपलाई भने, हे भान्जा, तपाईँ स्वर्गको गुरु बन्नु भएको छ, हेर्नुहोस् अब तपाईँले यज्ञ गर्दा यज्ञको भाग हामीलाई पनि थोरै थोरै दिनुहोस् है भनेर मामाहरूले भन्यो। विश्वरूपले मैले यो झुट काम गर्दिनँ, जसको नुन पानी खायो त्यसको सोझो गर्नुपर्छ, मैले यो चोर काम गर्दिनँ भन्दा पख तिमीलाई आमा पछिको ठुलो मामा, आमाको न्यास्रोलाई मामाको अनुहार हेरेपछि चित्त बुझ्छ, शान्त हुन्छ। तिमीलाई आउला माआउला पख मामाहरूलाई भेट्न आउला नि, तिमीलाई आउन दिन्न भनिसकेपछि डराउने भएका विश्वरूपले अनि के गर्नुभयो भने इन्द्रको यज्ञमा हवन गर्दै जान थाल्नुभयो। इन्द्राय स्वाहा, वरुणाय स्वाहा गर्दाखेरि नमुची स्वाहा, शम्बरासुर स्वाहा, सम्बाय स्वाहा भनेर अनि बिस्तारै बिस्तारै उहाँले अनि दैत्यहरूलाई पनि यज्ञको भाग दिन थाल्नुभयो। त्यही भएर एकतिर पढ्दा अर्कैतिर भयो, यता आइज भन्ने सट्टामा उता जा भने चाहिँ भयो के। त्यही भएर बाहुनले पनि शुद्ध पढिन पर्छ भने त्यही हो। त्यही भएर हेला गरे हो, बाहुनले चाहिँ त्यस्तो नगर्ने हो भने फेरि केही हुँदैन। अनि त्यसै गरेर के भयो भने विश्वरूपले अनि अशुद्ध पढ्दै दैत्यहरूलाई यज्ञको भाग दिँदै दिँदै गइसकेपछि औ आज देवताहरू मोटाउनु पर्ने उल्टो भयो, दैत्य मोटाउँदै गए। यो के हुन गयो भनेर अनि यसो ध्यान दृष्टिले विचार लगाए त इन्द्रले औ गएर विश्वरूपले लगेर यज्ञको भाग आफ्ना माउलीलाई दिँदो रहेछ भन्ने थाहा पाउने भएका विश्वरूपले अनि विश्वरूपलाई इन्द्रले वध गर्नुभयो। यो कथा लामो छ, त्योतिर म लाग्दिनँ। विश्वरूपको इन्द्रले वध गर्नुभयो, त्वष्टाले छाप पाउनुभयो, आज मेरा छोरालाई लगेर स्वर्गको गुरु बनाउँछु भनेको हे इन्द्र।